मान्छेले के भन्लान्? एउटा यस्तो वाक्य जसको कारणले गर्दाखेरि आज धेरै मानिसहरूको सपनाको आत्महत्या भएको छ। एउटा यस्तो वाक्य जसको कारणले गर्दाखेरि आज धेरै मानिसहरूको जिन्दगी बर्बाद भएको छ। मानिसले के भन्लान्, यसले के भन्ला, त्यसले के भन्ला, छिमेकीले के भन्लान्, परिवारले के भन्लान्। अरे हजुर, एकचोटि यो पनि त सोच्नुहोस् कि भगवानले के भन्नुहुन्छ। हाम्रो जिन्दगीको आधी समय हामी यही कुरामा बिताउने गर्छौँ कि मान्छेले के भन्लान्, तर अन्तिममा गएर सबैले भन्ने भनेको बिचरा मरे पो छ त भनेर भन्ने वाक्य हो। सुरुवातमा ती मानिसहरू तपाईँको कामलाई देखेर हाँस्नेछन्, तपाईँको आलोचना गर्नेछन्, तपाईँलाई रोक्न खोज्नेछन्। तपाईँलाई रोक्नको लागि एउटा दुईटा मानिस होइन, हजारौँ लाखौँ मानिसहरू आउनेछन्। तर तपाईँको मनमा म रोक्छु है भन्ने सोच अलिकति पनि आउनु हुँदैन। अनि मात्रै गएर तपाईँले एउटा खुसियाली जीवन प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँको हौसला एउटा ढुङ्गा जतिको बलियो छ भने नि ती मानिसहरूको खुट्टा टुट्नेछन् तपाईँलाई लात्ताले हान्दा हान्दै। अहिले म भित्ता छु, त्यही भएर चुपा लागेर बसिरहेको छु। जुन दिन ऐना बन्छु नि त्यो दिन पुरा दुनियाँले मलाई हेर्नेछन्। यो दुनियाँमा सफल भएका धेरै मानिसहरू छन् जसलाई मानिसले पहिले पागल भनेर भन्ने गर्दथे। उनीहरूको आइडियाजप्रति तिनीहरू हाँस्ने गर्दथे, धेरैभन्दा धेरै बेइज्जत गरेर भन्दथे कि तिमीबाट यो काम हुँदैन है। तर ती सफल भएका मानिसहरूप्रति पुरा विश्वास थियो कि म गर्न सक्छु र म गरेर देखाउने छु, जसले गर्दा चाहिँ ती मानिसहरू सफल भएका छन् र दुनियाँले तिनीहरूलाई चिन्न सक्दछन्। यो सबै उनीहरूको विश्वासको तागत हो। यदि तपाईँले आफूले आफैलाई विश्वास गर्नु हुँदैन भने तपाईँले जिन्दगीमा केही पनि गर्न सक्नु हुँदैन। त्यसैले आफूले आफैलाई विश्वास गर्ने बानी बसालौ। मानिसहरूले तपाईँको सपनालाई नराम्रो भनेर भन्दाखेरि तपाईँको मन दुखेको हुन सक्छ। त्यो बेला तपाईँले उपयोग गर्न सक्नुपर्छ त्यो दुखाइलाई ती मानिसहरूप्रति जो तपाईँको सपनालाई देखेर हाँस्ने गर्दथे। अनि मात्र गएर ती मानिसहरूको मुखमा ताला लाग्नेछन् त्यो दिन जब तपाईँ सफल हुनुहुनेछ। त्यही भएर यदि जिन्दगीमा खुसी रहन चाहनुहुन्छ भने कहिले पनि मान्छेको कुरालाई मनमा नलिनु होला कि कसले के भन्यो, कसले के गर्यो। किनभने जब तपाईँ जिन्दगीमा सफल हुनुहुन्छ नि तब यी कुराहरूले केही पनि फरक पार्नेवाला छैन। तपाईँको मेहनतलाई कसैले पनि देख्नेवाला छैन। मलाई थाहा छ कि तपाईँको मेहनतलाई कसैले पनि देख्नेवाला छैन। मान्छेले मात्र तपाईँ सफल भएको देख्न चाहन्छन्। यो दुनियाँमा तपाईँको मेहनतलाई देख्ने भनेको एउटा मात्रै मानिस छ र त्यो हो तपाईँ। कसैले मलाई सोध्यो कि कसले बिगार्यो तिमीलाई, मैले आफ्नो औँला माथि उठाएँ र आफ्नो टाउको माथि राखिदिएँ। जिन्दगीमा मेहनत यति शान्त भएर गर्नु कि तपाईँको सफलताले यो दुनियाँ चकित परोस्। त्यो बेला तपाईँको हरेक पाइलामा मानिसहरूले सम्मान गर्नेछन्। तब जब तपाईँ सफल हुनुहुन्छ, मान्छेहरूले आफ्नो काम गर्दै गर्छन्, तपाईँ आफ्नो काम गर्दै अघि बढ्नुहोस्। 24 घन्टा आफ्नो लक्ष्यको बारेमा सोचिराख्नुहोस्। यदि आज तपाईँले समयको कदर गर्नुहुन्छ भने भोलि समयले तपाईँको कदर गर्नेछ। पैसाले मात्र एउटा भाषा बोल्छ। यदि आज तिमीले मलाई बचायो भने भोलि गएर मैले तिमीलाई बचाउने छु। त्यही भएर जिन्दगीमा हरेक कुरालाई एउटा ब्यालेन्सको रूपमा राखेर अघि बढ्नु कि यदि आज मैले यो काम गरेँ भने अबको 5 वर्षपछि मैले के हासिल गर्न सक्छु भनेर सोच्न अति नै आवश्यकता छ। मानिसको सोच छिनछिनमा बदलिने गर्छ। यदि चियामा झिङ्गा झर्यो भने चियालाई फालिदिन्छन्, तर यदि घिउमा झिङ्गा झर्यो भने नि झिङ्गालाई नै फालिदिन्छन्। त्यही भएर यदि जिन्दगीमा खुसी रहन चाहनुहुन्छ भने मानिसले के भन्लान् भनेर सोच्नुभन्दा मैले मेरो जिन्दगीको बारेमा के भन्दैछु भनेर सोच्न अति नै आवश्यकता छ। मित्रहरू, यदि भिडियो मन पर्यो भने यस्तै मोटिभेसनल भिडियो हेर्न र सुन्नको लागि नेपालीमोटिभेसन च्यानललाई सब्सक्राइब गरिदिनु होला। सुन्दै गर्नुहोस् नेपालीमोटिभेसन।